माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन, मङ्सिर 20 गते हौ।
उसको अस्ति ब्याचलर्स पार्टीको उ हेरिरहेको थिएँ अनि म उत्साहित पनि थिएँ, चाँडै सुपुत्री प्राप्त होस् र चाँडै त्यो सुपुत्री ठुली भएर मसँग हिरोइन खेल्न पाओस्।
यहाँ बिहा हुने, I mean यहाँको बिहा हुने पक्का पक्का भएको हो।
रिचाको बिहा हुँदैछ भन्ने कुरा पनि म खुसी त्यति छैन खासमा, किनभने म कुनै पनि राम्रो केटीको बिहा हुन लागेको कुराले खुसी हुन्न कहिले पनि। कमेडी यस्तो जनरा हो जो कमेडी भयो भने कमेडी हुन्छ र कमेडी गर्न सकेन भने हरर हुन्छ।
Silicon Education Network, Delhi Bazaar.
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ फर the success of छ माया छपक्कै। अब यो टिममा कोही कोही मिसिङ भएको जस्तो लाग्यो। हाम्रो टिममा जो एज अ प्रड्युसर पनि हुनुहुन्छ, my dear friend and very talented actress, उहाँलाई पनि म बोलाउन चाहन्छु। Keki Adhikari, please please give it up for Keki Adhikari guys. अब हजुरलाई त कति बधाई दिने, अब हिट फिल्म त हजुरको बानी परिसक्यो, हजुरको हाइप यति ठुलो भइसक्यो कि हजुर आउने भन्ने थाहा पाएर हाम्रो क्रिएटिभ टिमले जजेसहरूको सिट पनि चेन्ज गरेर अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्न खोजेको छ। यतिसम्म मेहनत छ। खासमा
सबै जजहरूलाई पुरा यङ बनाउनु भएको छ, एकदम सबैलाई thank you भन्नुपर्छ।
विशेष बधाई त खास हाम्रो उसलाई दिनुपर्छ, उसको लाइफको पहिलो हिट जो हो छ माया छपक्कै, राइट? सबैजनालाई यङ बनायो भन्नुभएको।
सबैलाई मभन्दा नि यङ देखिया छ।
वेल, यङको कुरा गर्नुपर्दा त मैले हजुरलाई लास्ट इयर भेटेको भन्दा झन् झन् कम उमेर भएको जस्तो लागिरहेछ। यसै पनि चलचित्र पनि हजुर कम उमेरकै नायिकाहरूसँग खेलिराख्नु भएको छ होइन? एन्ड वान मोर,
सबभन्दा पहिला चाहिँ नमस्कार सबैजनालाई। दिपकजीले भन्नुभयो उहाँ सबैलाई यङ बनाएको छ कमेडी च्याम्पियनले भनेर। दिपकलाई यङ बनाउने चाहिँ को होला?
अब यहाँ कुरा के आयो भने नि, यसै पनि चलचित्र उहाँ आधा उमेरकै यङ यङ हिरोइनसँग खेलिराख्नु भएको छ होइन? अब एक दुई महिनामा त हाम्रो रिचाजीको पनि बिहा पक्का भइसक्यो। अब केही नभए पनि एक दुई वर्षमा अब छक्का पन्जा 15-20तिर त भएको छोरीसँग पनि हजुर।
उसको अस्ति ब्याचलर्स पार्टीको उ हेरिरहेको थिएँ अनि म उत्साहित पनि थिएँ, चाँडै सुपुत्री प्राप्त होस् र चाँडै त्यो सुपुत्री ठुली भएर मसँग हिरोइन खेल्न पाओस्।
Okay, since thank you so much. सर्वप्रथम यहाँहरूलाई हाम्रो यो पहिलो प्रयास हो होइन, यो सिजन फर्स्ट सिजनमा यहाँहरू यसरी हामीलाई शुभेच्छा दिन आइदिनु भएको छ एन्ड हजुरलाई माया गर्ने धेरै अडियन्स यहाँ उपस्थित हुनुहुन्छ। दिपकजी, केही उहाँहरूलाई भन्न चाहनुहुन्छ प्लिज?
सबभन्दा पहिला त म शुभकामना दिन चाहन्छु यो पुरै टिमलाई। यो प्रकारको प्रोग्राम हामीले कल्पना पनि गरेका थिएनौँ। हामीले के सोच्थ्यौँ भने नेपालमा बेला भएको छैन अथवा त्यो ट्यालेन्टहरू छैन, पुग्दैन र यस्तो प्रोग्राम लामो समय रन गर्न सक्दैन जस्तो लाग्थ्यो। तर मैले सानसानो क्लिप्सहरू हेरिरहेको छु, एक से एक ट्यालेन्टहरू देखिरहेको छु। ओहो, कस्तो राम्रो मान्छे रहेछ। र हाम्रो चाहना पनि छ नेपालमा कमेडीले नै लिड गरिरहोस्, अहिलेसम्म भगवान् कृपाले गरि पनि रहेछ र अझै पनि गरोस् भन्ने कुरा एकदम चाहन्छु। र यो देखेपछि यो अहिलेको झन् युवा अहिले आउने पुस्ताको ट्यालेन्ट देखेपछि त म झन् पक्का भएको छु कि पक्का केही हुन्छ र यो चारजनाले त गजब मान्छे छान्नुहुन्छ भन्ने कुरा झन् पुरा विश्वास छ। अनि स्पेसली सन्तोष दाईलाई प्रणाम छ टाढोबाट र साथीहरू सबैलाई नमस्कार पनि।
हजुरको
सबभन्दा पहिले चाहिँ जो जो यहाँ भाग लिनुभएको थियो, जो जो आउट हुनुभएको थियो, उहाँहरू सबैलाई बधाई, किनभने यो प्लेटफर्ममा उभिनु नै जित्नु बराबर हो। म नमन गर्न चाहन्छु, हिजो आजका कुराले यति धेरै कलाकार जन्माएको थियो, जस्तै दिपक राज गिरीजी, दमनजी, जितुजी, धेरैजना जन्माउनु भएर आज यो ठाउँ जुन छक्का पन्जा सँगसँगै छ माया छपक्कै हुन सफल भएको छ दर्शकको कृपाले, भगवानको कृपाले र दाईको नजरमा त्यस्ता व्यक्तित्वहरू आउँछन् मलाई विश्वास छ। र छ माया छपक्कै जस्तै चलचित्रहरू यहाँबाट जितेर गएका प्रतियोगीहरूले बनाउनुहुन्छ र मलाई खुसी लागेको छ एकजना मात्रै महिला हुनुहुँदो रहेछ।
आजको एपिसोडमा पर्फर्म गर्ने चाहिँ
अब फेरि यहाँ जसको बिहा उसलाई देख्न नदिया भने जस्तो होला, जो प्रड्युसर उसलाई बोल्नै दिएको छैन हाम्रो।
बाट थाहा हुन्छ नेपालमा प्रड्युसरहरूको हालत के छ भनेर।
उहाँहरूलाई खासै लाइमलाइट चाहिँदैन किनभने उहाँहरू गन्नमै बिजी हुनुहुन्छ नि त होइन?
Please, it's your day finally.
Okay, म सबैलाई नमस्कार गरेर सुरु गर्न चाहन्छु। हामीले सोचे भन्दा एकदमै राम्रो भइरहेको छ र अझै राम्रो हुनेछ। हामीले यति राम्रो पार्टिसिपेन्ट्स पाएका छौँ। फर्स्टमा म as a producer of Comedy Champion भनिरहेको छु। एकदम खुसी लागिरहेछ र यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु, पार्टिसिपेट गरिदिनु भएको छ र हाम्रो सोलाई एकदम एउटा लेभल अफ स्ट्यान्डर्ड नै रेज गरिदिनु भएको छ यहाँहरूले गर्दाखेरि र सम्पूर्ण दर्शकहरूको मायाप्रति पनि एकदम आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण जजेसलाई त बिर्सिनै मिल्दैन किनभने उहाँहरूसँग अझै धेरै काम गर्न बाँकी छ।
अनि तपाईँको पहिलो हिट चलचित्रको बारेमा
र मेरो त्यसमा म आएँ, अब म कलाकार भइसकेको छु। सो मैले एकदमै धेरै नमस्कार र धन्यवाद गर्नुपर्ने दुईजना व्यक्ति यहाँ मसँगै उपस्थित हुनुहुन्छ। रिमाले भने जस्तै अब कमेडी सोमा अलिकति सिरियस हुनुपर्ने अवस्थामा पुगेको छु म, किन भन्दा म एकदम इमोसनल छु। यहाँले भनेको जस्तै मैले नसोचेको सफलता, नसोचेको माया पाएको छु यस चलचित्र मार्फत। धेरैभन्दा धेरै दर्शकले मेरो काम त्यहाँसम्म सबैजना समक्ष पुगेको छ। त्यसकारण यहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। दर्शकहरूप्रति आभार, यहाँप्रति पनि आभार मिठो शब्दको लागि।
यही प्रसङ्गमा जीलाई स्पेसली सोधिहाल्न मन लाग्यो, यहाँ बिहा हुने, I mean यहाँको बिहा हुने पक्का पक्का भएको हो?
प्लिज प्लिज। अब यहाँबाट जसले जित्नुहुन्छ, ब्याउने कुरा भन्दा पनि बिहे हुने कुरा थियो। सबभन्दा ठुलो कुरा चाहिँ यहाँ जसले जित्नुहुन्छ उहाँलाई निम्तो दिन्छु पो भने अब त बिहे गर्छु भनेको छ र दिपकजी।
त्यसै आवेशमा आउनुभयो कि षड्यन्त्र रच्न थालिसक्नुभयो बिहान?
डर लाग्यो दिपकजीलाई, डर लाग्यो।
मलाई कुनै पनि अब जस्तो रिजाको बिहा हुँदैछ भन्ने कुरा पनि म खुसी त्यति छैन खासमा, किनभने म कुनै पनि राम्रो केटीको बिहा हुन लागेको कुराले खुसी हुन्न कहिले पनि।
हजुर जस्तै शुभचिन्तकको बदुवाले होला कसै कसैको टिक्दैन रहेछ कि।
ए यतातिर यो स्थायी र अस्थायीतिर नजाऊ होला। हेलो,
जसको टिक छ त्यसको ठिक छ भन्ने पनि होइन।
तिमीले ब्याचलर्स पार्टीमा हाम्रो मनोजीलाई किन नबोलाएको?
मनोज सर र म छुट्टै अर्कै पार्टी मनाउँदै थिएँ।
र यहाँ सहभागीहरूलाई भन्न चाहन्छु म, एकदमै राम्रो माहौल हुनेवाला छ तपाईँहरू। र तपाईँहरूलाई एउटा शुभकामना के भने तपाईँहरू यस्तो पेसामा लाग्दै हुनुहुन्छ जहाँ दाँत बिग्रिया भए पनि हिरो हुन पाइन्छ, हाइट साइडको मतलब छैन। एकदमै राम्रो पेसामा आउँछ, खालि तपाईँ इनर ट्यालेन्ट चाहियो, फिजिकल ट्यालेन्ट केही चाहिँदैन होइन। त्यस कारणले गर्दा तपाईँहरूलाई स्वागत छ। र अब मेरो यहाँ सबै हाम्रो यता प्रदीपजी एकदम जात्रै जात्रा हो, उहाँ पनि कमेडी डाइरेक्टर पुरै। अब आज हेर्दाखेरि लाग्छ उहाँले हिरोहरूलाई रिप्लेस गर्दै हुनुहुन्छ।
मलाई त यो दिपा दिदीको बिहेको लागि ड्रेस भनेर दिएको थियो।
मनोज मामा कुरै भएन,
हजुर भिनाजु भन्नु।
उहाँले कसलाई भिनाजु भन्नुहुन्छ, कसलाई मामा, कसलाई काका भन्नुहुन्छ, केही ठेगान छैन। आज मामा भन्नुहुन्छ, भोलि काका भन्नुहुन्छ।
उहाँको सम्बन्धहरू परिवर्तित हुँदै गर्छन्। वेल, रमाइलो आफ्नो ठाउँमा छ, तर एउटा नकार्नै नमिल्ने सत्य चाहिँ के हो भने नेपालमा कमेडीलाई हुन्छ नि हाँस्य व्यङ्ग्यलाई लाइटली लिइरहेको अवस्थामा चाहिँ it's people like them जसले चाहिँ नेपालमा कमेडी क्षेत्रलाई, कमेडी जनरालाई चाहिँ सम्मानित बनाउनु भएको छ। त्यसकारण एकपटक शिर निहुर्याएर नमन गर्न चाहे यहाँहरूलाई।
एउटा मेरो लाइन भन्ने गरेको छु मैले सधैँ, त्यो यो सिनेमामा पनि लाग्छ, यहाँ पनि लाग्छ। कमेडी यस्तो जनरा हो जो कमेडी भयो भने कमेडी हुन्छ र कमेडी गर्न सकेन भने हरर हुन्छ।
सुकेश्री जस्तो। वेल, यति शुभ मुहूर्त शुभ साइत छ, यही शुभ साइतमा हजुरहरूले समय दिएर हाम्रो लागि आउनुभएको छ। यहाँहरूले हामीलाई सरप्राइज भिजिट दिनुभयो, हामीले पनि यहाँहरूको लागि एउटा सरप्राइजको तयारी गरेका छौँ। त्यसका लागि हामी कमेडी च्याम्पियन टिमको भलन्टियर्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ र I would like to request our panel of जजेस to join us on the stage please. Deepak Dai, sir, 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 Manoj sir, बाबु यहाँ आउँदा ग्रुप पिक्चर हेर्नु। रिचुदी खोइ रिचुदी, विशाल दा, we don't want to miss you यहाँ ग्रुप पिक्चरमा।
ओके ओके, कन्टिन्यू कन्टिन्यू। म फोटोमा आउन लायक छुइनँ आज।
ए ओके, ल डन डन।